हिरण्याक्ष हुँ म, हिरण्याक्ष। सारा ब्रह्माण्डमा अब केवल हाम्रो वर्चस्व हुनेछ, आसुर्य शक्तिहरूको वर्चस्व हुनेछ। यहाँ केवल हाम्रो मात्र राज हुनेछ। मेरो भ्राता हिरण्यकश्यपु र म हिरण्याक्ष, हामी दुई भ्राता भएर अब यो सारा ब्रह्माण्डमा तहस नहस बनाउनेछौँ। केवल हाम्रो मात्र वर्चस्व कायम गर्नेछौँ। अब यो सारा सृष्टिहरू जुन ब्रह्माले सृष्टि गरेका छन्, त्यही सृष्टिहरूलाई अब म स्तब्ध गराइदिनेछु। यो सृष्टि पनि मेरो वशमा हुनेछ। हे पृथ्वी सुन, तँलाई आजसम्म ब्रह्माको आदेश अनुसार तैँले सृष्टि गरिस्। चराचर जगतको, चराचर मनुष्यको, चराचर जीवको हरेक कुरा तैँले सृष्टि गरिस्। अब तैँले सृष्टि गर्न पाउने छैनस्। तँलाई म यस्तो स्थानमा लगेर राख्नेछु जुन स्थानमा तेरो उद्धार गर्ने क्षमता कसैको हुने छैन। यसलाई लगेर म रसातलमा लगेर डुबाइदिनेछु। हे पृथ्वी, अब त यो रसातलमा गएर डुब्नेछस्। तेरो उद्धार गर्ने सामर्थ्य कसैको छैन। तेरो उद्धार गर्नु हेतु यदि कोही आयो भने मसँग युद्ध गर्नुपर्नेछ। हिरण्याक्ष हो, हिरण्याक्ष। को छ मसँग युद्ध गर्न सक्ने? को छ? कोही छ मसँग युद्ध गर्न सक्ने? कोही छैन।
नारायण नारायण
को छ युद्ध?
नारायण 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 नारायण।
देवर्षि,
अरे हिरण्याक्ष,
अरे देवर्षि, म यो सारा ब्रह्माण्डमा युद्ध गर्नको लागि म कोही मान्छे मनुष्य भनेर हिँडिरहेको छु।
नारायण नारायण, आज तिमीले यति घमण्ड साथ, यति घमण्ड लिएर बोलिरहेका छौ, मसँग शक्तिको घमण्ड छ भनेर हिँडिरहेका छौ। नारायण नारायण। अरे
अरे देवर्षि, के त मसँग युद्ध गर्छस्?
ओहो ओहो, असम्भव असम्भव।
युद्ध गर्छस् मसँग?
नारायण नारायण, मसँग कहाँ हजुरसँग युद्ध गर्ने क्षमता छ र? मसँग युद्ध गर्ने क्षमता छैन। नारायण नारायण
अरे देवर्षि, कान खोलेर सुन, मसँग युद्ध गर्नको लागि सामान्य शक्ति भएर हुँदैन। मसँग युद्ध गर्नको लागि बल, बुद्धि, चेतना, अहङ्कार परिपूर्ण हुनुपर्छ। तर युद्ध गर्न सक्दैनस्। तर मेरो बाटोमा आएर मलाई किन रोकिरहेको छस्?
नारायण नारायण। अरे हिरण्याक्ष, जसरी तिमीले त्यो पृथ्वी मातालाई रसातलमा लगेर डुबाएका छौ नि, तिमी निश्चिन्त हो, केही समयमा नै त्यो पृथ्वीको रक्षा गर्नेवाला अवश्य पनि यहाँ आउँदैछन्।
त युद्ध गर्न सक्दैनस् भने यो नाराखण्ड भन्। त युद्ध गर्न सक्दैनस् भने के गर्न सक्छस्?
अझै नारायण नारायण, म युद्ध गर्न त सक्दिनँ, तर म युद्ध गराउन सक्छु हिरण्याक्ष।
युद्ध गराउन सक्छस्? त्यसो भने म युद्ध गर्न तयार छु।
नारायण,
भन्, को छ युद्ध गर्न सक्ने? मसँग युद्ध गर्न सक्ने को छ भन्।
केही क्षणको प्रतीक्षा गर, अवश्य पनि पृथ्वीको रक्षा गर्ने, पृथ्वीको उद्धार गर्ने अवश्य पनि यहाँ प्रकट हुनेछ। नारायण नारायण।
मेरो भेट कहाँ हुनेछ? त्योसँग म कसरी युद्ध गर्नुपर्नेछ भन् मलाई।
अवश्य पनि यही आउनेछ, यही स्थानमा त्यो पृथ्वी मातालाई रक्षा गरेर पृथ्वी मातालाई आफ्नो बाहुमा लिएर यहाँ प्रकट हुनेछ। नारायण नारायण हिरण्याक्ष।
के भन्दैछस्? जसले मैले राखेको पृथ्वी निकालेर लिएर जान्छ त्योसँग मेरो युद्ध हुन्छ रे।
हो हो हिरण्याक्ष,
ए देवर्षि, ए देवर्षि, को हो त्यो? मलाई एक वचन मात्र भन्, त्यसको नाम मात्र भन्, त्यो को हो? मलाई अलिकति मात्र भन्, म त्यसको नामो निशान मेटाइदिनेछु।
अब
भन्, को हो त्यो?
नारायण नारायण, मैले भनिरहेको छु, अब मलाई तसँग कुनै पनि वार्तालाप गर्नु छैन। अब केही क्षणमा आफ्नै नजरले हेर्न सक्छौ को आउँदैछन् भनेर।
जा जा देवर्षि जा, तैँले आफ्नो प्राणलाई बचाइस्, तैँले मलाई यो ठुलो समाचार सुनाइस्।
म लागे।
जसले त्यो पृथ्वी लाँदैछ त्योसँग मेरो युद्ध हुन्छ भने म पनि प्रतीक्षामा हुनेछु। जा, आफ्नो बाटो जा।
नारायण नारायण
मसँग युद्ध गर्ने, मसँग युद्ध गर्ने क्षमता।
नारायण नारायण।
ए, यो आवाज कहाँबाट आइरहेको छ? ए, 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 ए! अरे मूर्ख, त्यो मैले रसातलमा डुबाएर राखेको पृथ्वी त बोकेर हिँड्दैछस्। ए, तँलाई मैले भनेको थिएँ, मलाई पक्कै पनि त्यो देवर्षिले भने अनुरूप मसँग युद्ध गर्ने तै हुनुपर्छ। ए, त्यो पृथ्वी जहाँ रसातलमा थियो त्यही लिएर राख, तँलाई मैले बक्सिस दिएँ। जङ्गलमा बस्ने सुँगुर।
दुष्ट दुष्ट हिरण्याक्ष, के तैँले आफूलाई यति बलशाली सोचेको छस्? के तैँले मलाई देवर्षि नारदलाई झपारेर पठाए जस्तो सोचेको छस्? हे दुष्ट हिरण्याक्ष, तेरो अत्याचार अति भइसकेको छ, तेरो अत्याचारले सीमा लागिसकेको छ। अब निश्चित नै तेरो अन्तिम समय पनि नजिकै आइरहेको छ।
जङ्गलमा बस्ने सुँगुर भएर महाराजासँग बोल्ने तमिज छैन। तेरो यही हो बोल्ने ढङ्ग।
हे ग्राम सिंह, त आफ्नो ठाउँको मात्रै सिंह होलास्, बुझिस्? मेरो लागि त एउटा सामान्य व्यक्ति होस्, तँलाई म केही क्षणमा नै खतम पारिदिनेछु र पृथ्वी माताको उद्धार गर्नेछु।
क्रोध क्रोध क्रोध। म जङ्गलमा बस्ने सुँगुर भएर मलाई गाउँमा घुम्ने कुकुर बराबर संज्ञा दिँदैछस्। म गाउँको सुँगुर रे। अरे मूर्ख, आइजाऊ, म तँलाई अब क्षणभरमा नष्ट गर्न सकिनँ भने मेरो नाउँ पनि हिरण्याक्ष होइन।
दुष्ट हिरण्याक्ष,
आइजाऊ, अब मर्नको लागि तयार होस्।
दुष्ट हिरण्याक्ष, तैँले एउटा कुरो बुझिराख, जब बत्ती निभ्न थाल्छ नि त्यो बत्तीको प्रकाश धेरै हुने गर्दछ। तेरो पनि मृत्यु निश्चित भइसकेको छ, त्यसैले त आज अत्यन्तै चम्किरहेको छस्। तँलाई मैले अवश्य नै उद्धार गरिदिनेछु, मारिदिनेछु, बुझिस्?
आइजाऊ। आक्रमण! ए सुँगुर, आइज आइज आइज। ए, त कति बच्छस्? तँलाई म ए सुँगुर, अब हेर मेरो
अब तिमी डराउनु पर्दैन। मैले तिमीलाई लगेर रसातलमा राख्नेवाला, तिमीलाई दुःख दिनेवाला त्यो दुष्ट दैत्य हिरण्याक्षको संहार गरिसकेको छु। अब तिमी निश्चिन्त भएर रहन सक्छौ पृथ्वी। अब तिमीमा सृष्टिहरू हुनेछ, त्यसै कारणले तिमी निश्चिन्त भौ, यस्तो प्रकारबाट नडराऊ। ल हिँड, म तिमीलाई आफ्नो स्थानमा लगेर राखिदिनेछु भनेर आज उनी हिरण्याक्ष पदकारी बराह भगवानले पृथ्वी माताको उद्धार गर्नुभयो भन्ने सम्म कथा। नारायण हरे हरे। जय भोले श्रीमद् भागवत महापुराणको, भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको। ल अब हिरण्याक्षलाई गङ्गा घाटतिर लैजानु पर्यो। बलिया बलिया बोक्न सक्ने मान्छेहरू आउनु होला कृपया अगाडि।
राम नाम सत्य हो, मरेपछि यस्तै हो।
सालिना दिदीलाई लैजाने कि कसलाई लैजाने? सालिना। राम नाम सत्य हो, राम नाम सत्य हो।